के तपाईँको पिसाबमा फिज गइरहेको जस्तो शङ्का लागिरहेछ? यदि शङ्का लागिरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी यो भिडियोमा पिसाबमा फिज आयो भने कस्तो कस्तो खालको लक्षणहरू ल्याउन सक्छ र यो भिडियोको अन्तिममा पिसाबको फिजलाई हामीले चाहिँ रोक्न सकेनौँ भने के हुन सक्छ त्यो बारे हामी कुरा गर्न जाँदैछौँ। अब यो भिडियो स्टार्ट गरौँ। म हालै मात्र नेपालगञ्ज गएको थिएँ। नेपालगञ्जमा चाहिँ एकजना 20 वर्षको केटा मका आउनु भएको थियो, मेरो क्लिनिकमा आउनु भएको थियो। उहाँ अलिकति हिचकिचाइराख्नु भएको थियो, उहाँले बोलिराख्नु खोज्नु भएको थिएन र उहाँलाई के भयो भनेर चाहिँ सोध्नु खोज्दाखेरि उहाँले चाहिँ मृगौलामा समस्या छ मात्र भन्नुभयो। त्यसपछि उहाँले आफ्नो फाइलहरू निकाल्नुभयो। त्यो फाइल हेर्दाखेरि उहाँको मृगौला टोटली ड्यामेज भइसकेको रहेछ भनेर चाहिँ बुझियो। उहाँको क्रियाटिनिन भन्ने जुन हामीले हेर्छौँ त्यो 10मा पुगिसकेको थियो र उहाँले चाहिँ डायलाइसिस सुरु गरिराख्नु भएको थियो। अब किन फेल भयो भनेर चाहिँ उहाँसँग कुरा गर्न खोज्दाखेरि उहाँले चाहिँ मेरो कुनै पनि लक्षण थिएन, मलाई यत्तिकै वाक वाक आएर म हस्पिटलमा जाँदाखेरि त्यहाँको डक्टरले चाहिँ मेरो मृगौला फेल भयो भनेर चाहिँ भन्नुभयो। त्यसपछि म डायलाइसिसमा छु भनेर भन्नुभयो। त्यसपछि त्यो फाइल पल्टाउँदै जाँदा पल्टाउँदै जाँदा र उहाँको चाहिँ लक्षणहरू बुझ्न खोज्दाखेरि उहाँको चाहिँ यो मृगौला फेल हुनु 5 वर्ष अगाडि चाहिँ पिसाबमा फिज अलिकति बेसी आइरहेको जस्तो चाहिँ उहाँले भन्नुभयो। तर यो फिज त्यति धेरै थिएन, मामुली थियो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर फिज बिस्तारै बिस्तारै बढ्दै गए पनि मैले खासै के पनि गरिनँ, किनभने यो नर्मल हो, मान्छेहरूको आइहाल्छ भनेर सोचेर उहाँले कुनै पनि जाँच गर्नु भएन अथवा कुनै पनि चिकित्सा लिनु भएन। र पिसाबमा फिज मात्र आउने जुन समस्या थियो त्यो बाहेक उहाँको अरू शारीरिक लक्षणहरू केही पनि थिएन। अनि जब उहाँ हस्पिटल जानुभयो, हस्पिटलमा गएर चाहिँ उहाँको मृगौला फेल भयो भनेर चाहिँ उहाँले सन्देश पाउनुभयो। सो यस्ता खालको कथाहरू धेरै छन् जसमा कुनै पनि लक्षण नभइकन मृगौला फेल भइरहेको उहाँले चालै पाउनुहुन्न। सो यो पिसाबमा जुन फिज बाहिर निस्किरहेछ त्यो भनेको चाहिँ पिसाबमा चाहिँ प्रोटिन बाहिर निस्किनु हो। उदाहरणलाई तपाईँले एउटा 1 लिटर पानीको बोतलमा 500 ml जस्तो बाहिर फालिदिनु भयो। फालिसकेपछि 2 थोपा मात्र काँचो अन्डा तपाईँले चाहिँ त्यो पानीको बोतलमा राखेर ढक्कन बन्द गरेर चाहिँ हल्लाइदिनु भयो भने जति फिज आउँछ नि, सो त्यहाँबाट पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि तपाईँले जुन पिसाब कमरमा फेरिराख्नु भएको छ त्यसमा कतिको फिज आइरहेछ र कतिको प्रोटिन चुहिरहेछ, तपाईँले चाहिँ मोटामोटी अनुमान चाहिँ लगाउन सक्नुहुन्छ। अब लक्षणहरूको बारे कुरा गर्दाखेरि हाम्रो जुन त्यो साथी थियो, जुन नेपालगञ्जमा जुन एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँको पनि सिम्पली पिसाबमा फिज अलिअलि मात्र आउने थियो, तर खासै कुनै लक्षण थिएन। त्यस्तै गरी यो रोग बिना कुनै लक्षण पनि बसिराख्न चाहिँ सक्छ। बिना कुनै लक्षण मृगौलालाई बिस्तारै बिगार्दै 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 त्यसरी टोटली किडनी फेल बनाउन चाहिँ सक्छ। त्यसको लागि तपाईँले चाहिँ एटलिस्ट केही नभए पनि वर्षमा एकचोटि तपाईँको जाँच गरेको चाहिँ एकदमै राम्रो, किनभने तपाईँको चाहिँ हिडन कुराहरू त्यो जाँचबाट चाहिँ हामीले निकाल्न सक्छौँ। तर लक्षण आइहाल्यो भने कस्तो खालको आउँछ भनेर भन्दाखेरि नम्बर 1 त तपाईँको कम्बोर्डमा फिजको मात्रा बेसी हुन थाल्छ। फिज जसको पनि आउँछ, पिसाबमा प्रोटिन जसको पनि लिक हुन्छ, तर एकदमै कम परिमाणमा लिक हुन्छ। 150 मिलिग्रामसम्म चाहिँ लिक हुनसक्छ। तर त्योभन्दा बेसी हुन थाल्यो भने चाहिँ त्यसपछि पिसाब कमरमा फेर्दाखेरि फिज अलिकति बेसी आएको जस्तो चाहिँ देख्न सक्नुहुन्छ। अनि योसँग पिसाबमा कहिलेकाहीँ रगतहरू आउन सक्छ। रगत जहिले पनि आउँदैन, रगत आज आयो त्यसपछि नआउन सक्छ, त्यसपछि 3-4 महिनापछि आउन सक्छ, त्यसपछि फेरि नआउन सक्छ। सो पिसाबमा रगत पनि कहिलेकाहीँ हुनसक्छ। यो सँगै मान्छेको प्रेसरहरू पनि बिस्तारै बढ्दै बढ्दै जान सक्छ। कम उमेरमा प्रेसर यतिकै बढ्दैन। कम उमेरमा बढ्नु भनेको चाहिँ कुनै न कुनै अरू कुनै रोगहरू छ त्यो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै मृगौलामा कुनै रोग छ कि, हर्मोनमा कुनै रोग छ कि, मुटुमा कुनै रोग छ, यस्तो खालको खोज्नुपर्ने चाहिँ हुन्छ। र किडनीको पोइन्ट अथवा क्रियाटिनिन बिस्तारै बढ्दै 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 गएको पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ। अब जब पिसाबमा प्रोटिन लिक हुन थाल्छ अथवा जब पिसाबमा फिज आउन थाल्छ, त्यो भनेको शरीरबाट प्रोटिन बाहिर गइरहेछ। जब रगत बग्ने नसामा प्रोटिनको मात्रा घट्दै घट्दै जान्छ त्यति बेला के हुन्छ भनेर भन्दाखेरि त्यो रगत बग्ने नसाबाट पानी अब बाहिर चुहिन थाल्छ, जसको कारणले गर्दा चाहिँ अब शरीरहरू फुल्न सक्छ। अब सबभन्दा अगाडि कहाँ फुल्छ त भनेर भन्दाखेरि हाम्रो शरीरमा जहाँ जहाँ लुज कनेक्टिभ टिस्युजहरू छ, जस्तै यो छाला तपाईँले तान्नुभयो भने खासै तन्किँदैन, तर आँखाको मुनिको छाला तानेपछि अलिकति तन्किन्छ। यिनीहरू चाहिँ लुज टिस्युहरू हो। सो अगाडि जब शरीरमा प्रोटिनको मात्रा घट्दै जान्छ, आँखाको वरिपरि सुन्निने कारण चाहिँ त्यो हो। केटा मान्छेहरूमा चाहिँ अन्डकोषहरू सुन्निन थाल्ने, केटी मान्छेहरूमा चाहिँ यौनीहरू सुन्निन थाल्ने। यो चाहिँ उहाँले नोटिस नगरे पनि उहाँको फ्यामिली मेम्बर्स अथवा साथीहरूले नोटिस गरेर ए तिम्रो त आँखा सुन्निरहेछ है, के भइरहेछ हेर भनेर चाहिँ भन्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरू जाँच गर्नु पनि आइरहेको चाहिँ हुन्छ। यो आँखा सुन्निने अन्डकोशहरू सुन्निने, यो चाहिँ अगाडिको लक्षण भयो। त्यसपछि पनि हामीले के पनि गरेनौँ भने बिस्तारै बिस्तारै के हुन्छ त, अब खुट्टाहरू सुन्निन थाल्छ। अनि बिरामीहरू मकहाँ आउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने, मेरो अरू बेला खासै सुन्निँदैन, तर म चाहिँ लामो ट्राभल गरेँ, लामो बसको यात्रा गरेँ भने त्यति बेला चाहिँ मेरो खुट्टा सुन्निन्छ र आफै निको हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। खुट्टाहरू यतिकै सुन्निँदैन, केही न केही समस्या परेको हुन्छ जसको कारणले गर्दा खुट्टा सुन्निन्छ। सो त्यही भएर खुट्टा सुन्निँदा पनि तपाईँको एकचोटि सिम्पल जाँचहरू गरेर तपाईँमा केही समस्या छ कि छैन त्यो हेर्नुभएको चाहिँ एकदमै राम्रो हो। अब खुट्टा सुन्निन थालिसकेपछि त्यसपछि बिस्तारै पेट फुल्न थाल्छ, पेटमा चाहिँ पानी भर्न थाल्छ र पेट जहिले पनि भरिराखेको जस्तो, तपाईँलाई खाना रुचि पनि एकदमै कम हुन्छ, किनभने त्यही पानीले पेटलाई थिचिरहेको हुन्छ, जसको कारणले गर्दा अलिकति खायो कि पेट भरिसकेको जस्तो हुने, अमिलो पानी आइराख्ने, डकारहरू बेसी आइराख्ने, कहिलेकाहीँ वाक वाक पनि आउन सक्छ। अनि तपाईँलाई चाहिँ त्यो पेटमा भएको पानीले तपाईँको फोक्सोलाई पनि थिच्न थालेपछि अलिकति हिँड्न साथै अलिकति सास फेर्न गाह्रो भएको जस्तो लक्षणहरू पनि आउन चाहिँ सक्छ। तपाईँको पेटको नाइटो अलिकति बाहिर आएको जस्तो हुन्छ र कहिलेकाहीँ स्ट्रेच मार्क्सहरू, जुन त्यो प्रेग्नेन्सी पछि जुन केटी मान्छेहरूमा स्ट्रेच मार्क्सहरू देखिन्छ, त्यस्तै गरी तपाईँको पनि स्ट्रेच मार्क्सहरू चाहिँ आउन चाहिँ सक्छ। अनि यो पानी बिस्तारै अब फोक्सोमा जान थाल्छ। फोक्सोमा पानी भर्न थालेपछि तपाईँलाई अब खोकी लाग्न थाल्छ, ठसठस भइरहेको छ, खासै खकारहरू आइरहेको हुँदैन। राति सुत्न खोज्दाखेरि पनि तपाईँलाई चाहिँ स्याहाँ स्याहाँ भएर तपाईँ बस्नुपर्ने हुन्छ, अलिकति हिँड्यो कि स्याहाँ स्याहाँ भइराख्ने। अनि बिस्तारै बिस्तारै पानीको मात्रा एकदमै बढ्न थालेपछि खकार अब आउन थाल्छ, अलिकति फिज जस्तो खकार, जसमा चाहिँ अलि रातो रातो खालको चाहिँ रगत जस्तो चाहिँ देख्न सक्नुहुन्छ। यो अब बिस्तारै बिस्तारै सिरियस हुँदै गइरहेछ भने चाहिँ हामीले बुझ्छौँ र यति बेला नै हामीले ट्रिटमेन्ट गरेनौँ भने तपाईँको फोक्सोमा धेरै पानी भरेर एकदमै नै सास फेर्न गाह्रो हुने, आइसियुमा जानुपर्ने यस्तो पनि लक्षणहरू आउन चाहिँ सक्छ। अब यो सबै लक्षणहरू चाहिँ तपाईँको शरीरमा प्रोटिनको मात्रा घटिसकेपछि आउने लक्षण हो। तर यो मात्र लक्षण नभइकन जसको चाहिँ पिसाबमा प्रोटिन चुहिन्छ अथवा जसको पिसाबमा बेसी फिज आउँछ, अरू अरू रोगहरूको पनि लक्षणहरू आउन थाल्छ। जस्तै इन्फेक्सन्सहरू बेसी हुन थाल्छ तपाईँको शरीरमा, घरिघरि निमोनिया लागिराख्ने जस्तो लक्षणहरू आउन थाल्छ। कहिलेकाहीँ तपाईँको नसामा रगतहरू एकदमै बाक्लो भएर जमेर तपाईँको एउटा मात्र खुट्टा एकदमै सुन्निराखेको जस्तो पनि लक्षण आउन सक्छ। तपाईँको कोलेस्ट्रोल लेभलहरू पनि एकदमै हाई भइराखेको चाहिँ हुन चाहिँ सक्छ। र तपाईँको अरू रोगहरू जस्तै तपाईँको बातको रोगमा तपाईँको चाहिँ यो औँलाहरू दुख्ने, औँला सुन्निने, बिहान एकदमै दुख्ने, चलाउनै नसकेको जस्तो हुने, चिसो पानी युज गर्दाखेरि यो औँलाहरू पनि निलो भएर गएको जस्तो हुने, यी जस्तो लक्षणहरू लगायत तपाईँको शरीरमा चाहिँ रातो रातो खटेरा जस्तो दागहरू पनि आउन चाहिँ सक्छ। सो त्यसको कारणले गर्दाखेरि यस्तो खालको लक्षण आयो भने तपाईँले चाहिँ तुरुन्तै तपाईँको डक्टर कहाँ गएर तपाईँले चाहिँ यसको समाधान खोज्नु चाहिँ पर्ने चाहिँ हुन्छ। अब हामीले पिसाबमा प्रोटिनको चुहावटलाई रोकेन भने के हुन्छ त भनेर कुरा गर्दाखेरि जुन हाम्रो पिसाबमा प्रोटिन जुन बाहिर लिक हुन्छ, हाम्रो मृगौला एकदमै इन्टेलिजेन्ट छ। अब उसले चाहिँ पिसाबमा प्रोटिन लिक भएको देखिसकेपछि के गर्छ भने अब त्यो प्रोटिनलाई चाहिँ उसले तान्न खोज्छ, शरीरमा फेरि ल्याउन खोज्छ। तर त्यो ल्याउने क्रममा मृगौलाको जहाँ जहाँबाट प्रोटिन एब्जर्ब गर्न खोज्छ त्यहाँ चाहिँ ड्यामेज हुन थाल्छ र बिस्तारै बिस्तारै मृगौला चाहिँ दीर्घकालीन मृगौला रोगतिर जान थाल्छ। र हामीले चाहिँ तत्काल यसलाई ट्रिटमेन्ट गर्न सकेनौँ भने यो बिस्तारै किडनीको पोइन्ट बढ्दै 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 क्रियाटिनिन 5, 6, 7 पुग्दै त्यसपछि टोटली मृगौला फेल हुन्छ। यो मृगौला फेल एकचोटि भइसकेपछि फिर्ता चाहिँ जाँदैन र अन्तिममा प्रत्यारोपण पनि गर्नुपर्ने चाहिँ हुन्छ। सो यसको कारणले गर्दाखेरि मैले जति पनि लक्षण भने, तपाईँको लक्षण छ भने तपाईँले डेफिनेटली आफ्नो मृगौला एकचोटि चेक गराउनुहुन्छ होला। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।